यसरी हात काट्दा तिमीलाई केही भएको भए के हुन्थ्यो भन त? किन यसरी हात काटे?
मर्न चाहन्छु सागर, म मर्न चाहन्छु। यदि म मरिहालेँ भने पनि मेरो हातमा तिम्रै नाम लेखेर मरौँ भनेर हो सागर। सागर, मैले जति नै कोसिस गर्दा पनि तिमीले मलाई भेट्नै नचाहेपछि अनि म के गरौँ त, भन न के गरौँ?
हेर सलिना, मेरो पनि धेरै बाध्यताहरू
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ हामीले देख्न सकिन्छ कि सलिना भने सागरको मायामा एकदमै पागल भइसकेको देख्न सकिन्छ साथीहरू। अब भने कान्छीले पनि सागर र सलिनासँग भेट हुँदाखेरि कति पनि मन पराउँदैनन् साथीहरू, किनकि सलिनाको कारणले गर्दाखेरि धेरै नै घरमा समस्या उत्पादन भएको थियो र भने सागरले बाचा पनि खाएको थियो कि अबदेखि म सलिनासँग भेट्दिनँ, कुरा गर्दिनँ भनेर, तर अहिले अचानक भेट भएको छ। साथीहरू, तपाईँहरूले कस्तो लाग्यो त एकैछिन हेरौँ है त।
छन्। मैले मेरी श्रीमतीलाई अबदेखि म तिमीसँग कहिले पनि बोल्दिनँ, कहिले पनि भेट्दिनँ भनेर बाचा गरिसकेको छु। के गरी भेटिहालेँ भने पनि हामी तिनजना सँगै भेटौँला भनेर भनिसकेको थिएँ। तर हेर त, तिमीले त मलाई थाहै नदिकन यसरी मेरो बाटो ढोकेर बसेको रहेछ। प्लिज सलिना, मलाई यसरी अप्ठ्यारोमा पार्ने कोसिस नगर। अब म घर जान्छु, गएर मेरी श्रीमतीलाई लिएर आउँछु अनि जति कुरा गर्नु पऱ्यो नि हामी तिनैजना बसेर सँगै गरौँला। अहिले यता कता हस्पिटल छ, गएर यो हातको उपचार गर्दै गर। गइहाल तिमी यहाँबाट, जाऊ।
नाइ सागर, म कहीँ पनि जान्न, म कहीँ जान सकेकै छैन सागर।
सलिना,
सागर, अब म धेरै बेर बाँच्दिनँ पनि होला सागर।
साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ त सलिनाको पागलपन? सलिनाले आफ्नै हातमा सागर I love you सागर भनेर लेखेर हातमा काटेर लेखिसकेका छन् साथीहरू। र यो कुरा सबै कान्छीले थाहा पायो भने के हुन्छ त साथीहरू? के सोच्छन् त कान्छीले सलिनाप्रति? तर भने लाज बचाइसकेका छन् सलिनाले। यति धेरै सागरलाई पाउनका निम्ति भने हरेक नाटकहरू गरेर पनि अब पाउन सक्दैनन्। अब सत्य कुरा, यथार्थ कुरा, सबै कुरा पक्कै पनि सागरले थाहा पाउनेछन् कि सलिना कस्तो मान्छे हुन् भनेर। एकैछिन हेर्दै जाउँ साथीहरू।
मलाई धेरै गाह्रो भइसकेको छ सागर। सागर, म तिमीसँगै बाँच्न नपाए पनि कमसेकम तिम्रो काखमा मर्न त पाउँछु होला नि।
सलिना, यो बाटोमा खुजुक देखाएर नबस, प्लिज जाऊ भनेको, जाऊ भनेको सलिना।
नाइ सागर, म जान्न सागर, म कहीँ पनि जान्न, प्लिज मलाई तिम्रो काखमा मर्न देऊ सागर। यदि म मरिहालेँ भने पनि तिम्रै काखमा मर्न चाहन्छु सागर, प्लिज।
सलिना, मलाई अप्ठ्यारो पार्ने कोसिस नगर प्लिज। अहिले मेरी श्रीमतीले के गरी यो हरकत थाहा पाइन् भने उनलाई के पर्छ होला भन त?
श्रीमती,
उनको मनमा के पर्छ? प्लिज जाऊ न यहाँबाट भनेको, मलाई छोड।
तिमीलाई खालि तिम्रै श्रीमतीको पिर छ। म यो मर्ने अवस्था हुँदा पनि मेरो कुनै पिर
साथीहरू, तपाईँहरूले के भन्नुहुन्छ त सलिनालाई? सागरले एक त विवाहित पुरुष हुन्, एक त परिवार छन्, एक छोरी छन् र यति कुरा सबै सलिनाले थाहा पाउँदा पनि यसरी गर्नु भनेको सलिनाले कस्तो विचार होला त साथीहरू? हुन त एक सागर र सलिना बच्चै बेलाको साथी रहेछन्, तर पनि अहिले भने पछि आएर भेट हुँदाखेरि साथीहरू सागरले बिहे गरिसकेको हुन्छन्। यदि साँच्चीकै माया गरेको भने सलिनाले सागरको खुसी चाहन्थे, तर भने ठिक उल्टो गरिरहेका छन्। मैले पाउनै पर्छ भनेर सलिनाले सोचेका छन्। साथीहरू, सलिनाको बारेमा दुई शब्द मिठो कमेन्ट जाओस् साथीहरू, कस्तो लाग्छ त तपाईँहरूलाई?
छैन, होइन
मलाई मेरी श्रीमतीको पिर नभए कसको हुन्छ भन त? प्लिज यहाँबाट गइहाल, यहीँ नजिक हस्पिटल गएर गइहाल, प्लिज जाऊ न। सलिना,
सागर, म कहीँ जान्न सागर, म तिमीलाई छोडेर।
के भयो यहाँ? के भयो?
त्यस्तो केही पनि होइन, यो हामी बिचको कुरा हो। तपाईँ यहाँबाट जानुभयो हुन्छ।
ए नानी, के भयो भन त? ल हेर, हातबाट यत्रो रगत बगिरहेको छ। यो केटाले कतै कुटपिट गर्यो कि के हो?
होइन होइन, त्यस्तो केही पनि होइन। उहाँ मेरो श्रीमान हो। म मेरो श्रीमानलाई धेरै माया गर्छु कि, त्यही भएर उहाँलाई सरप्राइज दिउँ भनेर मैले I love you बुढा भनेर मेरो हातमा उहाँको नाम लेखेको। त्यही भएर अलिकति रगत बगेको मात्रै हो हजुर, त्यस्तो केही होइन, मलाई गाह्रो भएको छैन।
सलिना, तिमीले के भन्यो कि? हेर्नुहोस्, उनी मेरो श्रीमती हो।
श्रीमती त
साथीहरू, वास्तवमा भन्नुपर्दाखेरि सलिनाले भने मान्छेसँग बाँच्नको निम्ति भने श्रीमान श्रीमती भनेर भनेका छन्, तर सागर भने एकदम सोझो छन् साथीहरू र ऊ मेरो श्रीमती नै होइनन् भनेर भन्न लाग्दाखेरि सलिनाले सागरको मुख छोपिदिएका छन्, यानि कि बन्द गरिदिएका छन्। तर पनि वास्तवमा भन्नुपर्दा साथीहरू, यो कुरा भने पटक्कै पनि मन परेको हुँदैन सागरलाई। साथीहरू, अब हेरौँ एकैछिन है त।
हो त हजुर, श्रीमतीलाई श्रीमती भनिराख्नुपर्छ त। तपाईँ पनि, तपाईँ जानुहोस् जानुहोस्, अब हामी पनि जान्छौँ है बुढा।
ए कुरा यस्तो पो, यसरी हातै काट्नु त हुँदैन थियो नि। कस्तो माया। ए भाइ, यति धेरै माया गर्ने श्रीमतीलाई कहाँ बाटो बाटोमा लुगाएर राखेको, लिएर जाऊ अस्पताल उपचार गर्न। के हो के हो आजभोलिको मान्छेको माया पनि।
सलिना, के पारा हो तिम्रो यो? मुखमा जे आयो त्यही बोल्ने? के तिमीले जे बोल्दा नि हुन्छ जस्तो लाग्छ? म तिम्रो कहिलेदेखि बुढा भएँ? कहिलेदेखि बुढा भएँ?
तिमीलाई मान्छेहरूले नराम्रो सोच्लान् भनेर मैले त्यसो भनेकी मात्रै हो।
मलाई अरूले राम्रो भनुन् कि नराम्रो भनुन् मलाई मतलब भएन, तर अबदेखि आइन्दा यस्तो झुट कहिले पनि बोल्दैन। जाऊ
साथीहरू, पक्कै पनि अब भने सलिनाले हात काटिसकेको छन्, किनकि तलमाथि सलिना नै भयो भने सिधै पनि साथीहरू सागर फस्नेछन्। तर पनि साथीहरू यति धेरै ठुलो समस्यामा परेका छन् कि सागर अब भने यो कुरो पक्कै पनि कान्छीलाई शङ्का भइहाल्छन्। तर पनि साथीहरू, सबै कुरा कान्छीलाई सुन्दाखेरि कान्छीले समस्याको समाधान के गर्छन् होला त साथीहरू। अब भने सागरप्रति भने सलिनाको कति पनि माया छैन साथीहरू, आफ्नो हरकत सबै देखाइसकेका छन् सलिनाले।
Sorry Sagar, sorry please.
जाऊ तिमी। तिम्रो यो हरकतले कुनै बेलाको तिमी मेरी असल साथी थियौ भन्ने कुरा पनि म बिर्सिन बाध्य भएँ। मलाई जे मन पर्दैन थियो तिमीले त्यही गर्यौ। तिम्रै कारणले गर्दा मैले मेरी श्रीमतीसँग गरेको बाचा पनि तोडियो। अबदेखि आइन्दा तिम्रो यो अनुहार मेरो वरिपरि कहिले पनि नदेखाउने।
साथीहरू, सागरले एकदमै राम्रोसँग सबक त सिकाएका छन्, तर पनि सागरले भने सिकाएको कतै सलिनालाई मनमा परेकी छैन त। अब यहाँदेखि सागर पक्कै पनि बाहिर हिँड्छन्, बाहिर निक्लिन्छन्। अब हेरौँ सलिना पछि पछि आउँछन् कि आउँदैनन्, हेरौँ एकैछिन। ओ my God.
Sagar please, मलाई यस्तो अवस्थामा छोडेर नजाऊ सागर। म
साथीहरू, सलिना भने सागरप्रति कति मरिहत्ते गरेका छन् साथीहरू। यति धेरै इन्कार गर्दा गर्दा पनि सागरले सलिना यति धेरै नै मरिहत्ते गरेका छन्। कतै यो कुरा अब कान्छीले थाहा पाइसकेपछि सागरलाई कति गाह्रो हुन्छ होला साथीहरू। यतिखेर अफिसको टाइममा अफिसबाट छुट्टी भइसकेपछि सिधै घर यतिखेर पुगिसक्नुपर्ने, यतै बाटोमा सलिनाको कारणले गर्दा अल्मलिरहेका छन् साथीहरू। अब भने घरमा आश हेरिरहेको होलान्, बाटो हेरिरहेको होलान् आश कान्छीले सागरको, तर पनि यति ढिला गइसकेपछि कतै कान्छीले थाहा पाइहाल्छन्। अब के हुन्छ त सागर र कान्छीको फेरि पनि सम्बन्ध।
मर्छु सागर, प्लिज मलाई छोडेर नजाऊ।
मैले बनाइदिएको हो तिम्रो यस्तो अवस्था। मैले तिमीलाई यसरी हात काट मेरो नाम लेख भनेर भनेको हुँ। यो अवस्था तिमी आफैले बनाएका हौ, त्यसैले कसरी सम्हाल्नुपर्छ आफूलाई आफै सम्हाल।
सागरले भने एकदम सही कुरा भनेका छन् सलिनालाई। अब पनि साथीहरू सलिना पनि फेरि सागरको पछि लाग्यो भने सागरले फेरि अब के गर्छन् त साथीहरू। र तपाईहरुलाई अहिलेको एपिसोड कस्तो लागेको छ साथीहरू, प्रतिक्रिया दिन नभुल्नुहोला।